क्लास 10 मा रहेको साइन्टिफिक लर्निङ च्याप्टर आज हामी वान सर्टमै क्लियर गर्छौँ with full syllabus and past year question पनि हामी सोल्भ गर्छौँ। एकदम सिम्पल च्याप्टर छ, जम्मा हामीले च्याप्टरबाट सोध्ने भने चाहिँ 3-4 मार्क्सको क्वेसन सोध्छ अनि क्वेसन नै फिक्स बुझ क्या, क्वेसन नै फिक्स बुझ, जुन चाहिँ भेरिएबलबाट एउटा इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट अनि कन्ट्रोल कुन हो भनेर छुट्याउन सोध्छ, जुन चाहिँ या प्लान्टको लिएको हुन्छ या गुलेली जुन हामी चलाउँछौँ नि बन्दरहरू मार्नको लागि, त्यो गुलेलीबाट एउटा क्वेसन अनि युनिटबाट क्वेसन आयो भने सोध्न सक्छ। एकदम सिम्पल छ, सबभन्दा सजिलो च्याप्टर यो हो कि एउटा, त्यही भएर हामी सजिलो तुरुन्तै सकिन्छ पनि यो च्याप्टर। ल यसमा स्टार्ट गरौँ, हामी के के पढ्छौँ। अब यसमा मेन पढ्ने भने चाहिँ भेरिएबलको बारेमा पढ्नुपर्छ अनि युनिटको बारेमा पढ्नुपर्छ। त्यसको बेस बनाउनको लागि अलिकति अब च्याप्टरकै नाम साइन्टिफिक स्टडी छ भने साइन्टिफिक स्टडी कसलाई भन्ने त बताऊ। जस्तै तिम्रो वरिपरि छिमेकी छ, छिमेकीले कुरा काट्छ तिम्रो, मलाई थाहा छ हैन। त्यस्तै गरी हेर है, के छ तिम्रो छिमेकी छ, छिमेकीले के गर्छ तिमीलाई अब्जर्भ गर्छ, हेरिरहेको हुन्छ हैन। अनि चाहिँ कुनै दिन कुनै काम लगाएर तिमी माथि एक्सपेरिमेन्ट नै गर्छ, त्यसपछि कन्क्लुजनको रूपमा गएर तिम्रो घरमा खुसुक्क गएर तिम्रो मम्मीको कानमा भनिदिन्छ नि, यो यस्तो गरिरहेको थियो है बाहिर भनेर, पढिरहेको छैन है, एसी आइरहेछ भनेर। अब त्यसैलाई तपाईँको माथि जुन रिसर्च गर्यो नि, के गरिरहेछ कसरी गरिरहेछ, तपाईँमाथि जुन रिसर्च गर्यो एउटा सिस्टमेटिक तरिकाले नि तपाईँको मम्मीलाई गएर भनिदिनु भयो नि, त्यसैलाई हामी भन्छौँ साइन्टिफिक स्टडी। साइन्टिफिक स्टडी कसलाई भन्ने भने चाहिँ अब यो डेफिनेसन लेखेर भएन हामीलाई इक्जाम। अब इक्जाममा लेख्नको लागि के गर्ने भने चाहिँ कुनै पनि कुरा कसरी भएको हो त्यो कुरालाई हामीले बुझ्नको लागि हामीले एउटा सिस्टमेटिक तरिकाले, एउटा अर्गनाइज तरिकाले हामी के गर्छौँ भने चाहिँ त्यो कुरालाई बुझ्नको लागि हामी के गर्छौँ, त्यसलाई अब्जर्भ गर्छौँ, त्यसपछि एक्सपेरिमेन्टली तरिकाले हेर्छौँ अनि त्यसको चाहिँ एक्सपेरिमेन्ट गरेपछि कन्क्लुजनको रूपमा हामीले त्यसलाई एभिडेन्स दिन्छौँ, त्यसैलाई हामी साइन्टिफिक स्टडी भन्छौँ। हाम्रो साइन्टिफिक स्टडीको डेफिनेसन यहाँ हाम्रो सक्यो। साइन्टिफिक स्टडी गर्दाखेरि कुनै चाहिँ हामी अब्जर्भ गरेर भन्छौँ क्या, जस्तै प्लान्टलाई हेरिरहेछ भने प्लान्ट यो ग्रिन कलरको छ भनेर हामी हेरेर भनिदियो भने त्यो चाहिँ एउटा अब्जर्भ गरेर हामीले भन्छौँ। एउटा हुन्छ एक्सपेरिमेन्ट गरेर, एक्सपेरिमेन्ट जस्तो साइन्स केमिस्ट्री ल्याबमा तिमीले एक्सपेरिमेन्ट गरेर भन्यो भने त्यसलाई एउटा ल्यायो एक्सपेरिमेन्टल हो। अब जुनसुकै साइन्टिफिक स्टडीमा कुन प्रोसेसहरू हुन्छ, टेन्सन लिनु छैन, एउटा साइन्टिफिक स्टडीको डेफिनेसन थाहा राख, अरू सबै कुरा सुन्दै जाउँ। फर्स्टमा जस्तै बर्डलाई चारा उडेको हेर्दाखेरि फेरि साइन्टिस्टको दिमागमा होला हामीले केही कुरालाई यसरी उडायो भने, यसरी यसरी हातलाई गऱ्यो भने, जस्तै चारा यसरी यसरी गरिरहेछ त्यस्तै गरी हातलाई यसरी यसरी गरी केही कुरा यस्तो यस्तो गर्नेवाला तलमाथि गऱ्यो भने हाम्रो बडीलाई उठाउन सक्छौँ, हावामा उड्न सक्छौँ भनेर सोच आयो कसै मान्छे पहिला अब्जर्भ गर्यो, त्यसको मनमा क्वेसन उठ्यो कि म पनि केही कुरा अब जस्तै चारा उडे जस्तै म उडाउन सक्छु कि भनेर हामीले अब्जर्भ गर्छौँ या क्वेसन आउँछ हाम्रो मनमा। अनि त्यसपछि हामी के गर्छौँ भने चाहिँ त्यसलाई चाहिँ अब ल हातले त उडेन, अनि चाहिँ जस्ता हालेर यसरी यसरी गर्यो, के गर्यो तलमाथि जस्ता हालेर यसरी यसरी गर्यो भनेपछि त्योबाट पनि उडेन। भनेपछि हामीले के गर्यो, जस्ता हाल्यो, फेरि अर्को ठुलो जस्ता हालेर यसरी यसरी चेक गर्यो उड्छौँ कि उड्दैन भनेर। भनेपछि हामीले के गरिरहेको छौँ, चेक गरिरहेको छौँ, एक्सपेरिमेन्ट गरिरहेको छौँ। भनेपछि पहिला हामीले सोच्यौँ, त्यसपछि एक्सपेरिमेन्ट गर्यो, अब एक्सपेरिमेन्ट गरेपछि एनालाइसिस गर्यो, यसरी जस्ता हालेर उडेन, त्यसपछि चाहिँ अझै अगाडि फर्दर गर्छौँ भनेपछि पहिला त्यसपछि एनालाइसिस गर्छौँ अनि कन्क्लुजन दिन्छौँ कि कन्क्लुजन भनेपछि लास्टमा प्लेन उडिरहेछ नि, त्यही कन्क्लुजन भइहाल्यो। सिम्पल कुरा। साइन्टिफिक स्टडीमा तिमी के पहिला हेऱ्यौ, त्यसपछि तिम्रो मनमा क्वेसन आउँछ, त्यसपछि तिमी सोध्छौ, त्यसपछि तिमी एक्सपेरिमेन्ट गर्छौ, त्यसपछि एक्सपेरिमेन्ट गरेर तिमीलाई एनालाइसिस गर्छौ अनि चाहिँ तिमी कन्क्लुजनतिर पुग्छौ। यो सिम्पल भयो, केही टेन्सन लिनु छैन। टेन्सन हामीलाई साइन्टिफिक स्टडीको एउटा डेफिनेसन थाहा राख्नु होला। अब साइन्टिफिक स्टडीमा जुन कुरा यहाँ भने नि त्यो यहाँ पोइन्ट वाइज नै लेखेको छ। अब हेर, कोहीले फेसबुक पेजमा हेरेर होला, फेसबुक पेजमा हेर्नेहरू तपाईँले यहाँ गएर एनके फर्स्ट फाउन्डेसन युट्युब च्यानलमा युट्युबमा जानु होला, सर्च गर्नु होला, यहाँबाट प्लेलिस्टमा छ र भित्र गएर प्लेलिस्टभित्र गएर साइन्सको सबै भिडियो हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ सिस्टमेटिक तरिकाले छैन है फेसबुकमा। अब चाहिँ हामीले भेरिएबलबाट सुरु गरौँ। के हो भेरिएबल त? तिमीहरूले पढेछौ नि 4x plus y equal to 0 छ भने अब यसमा के हो, x अनि y के हो, एउटा भेरिएबल जसको भ्यालु के भइरहेको छ, जसको भ्यालु 1 2 3 जे पनि चेन्ज भइरहेको हुन्छ। के हो, एउटा भेरिएबल जसको भ्यालु हामीले अब यो इक्वेसनमा हामीले x को ठाउँमा 1, y को ठाउँमा 1, जस्तै x को ठाउँमा 2, y को ठाउँमा 4, जति मन लाग्यो त्यति राखेर हामी गऱ्यो भने यसको एउटा भ्यालु आउँछ नि। भनेपछि भेरिएबल के कसलाई भन्ने भेरिएबल त, जसको भ्यालु के भइरहेको हुन्छ, चेन्ज भयो, नाममै भेरिएबल भ्यालु चेन्ज हुन्छ, त्यसलाई भेरिएबल भन्ने। भनेपछि इन साइन्टिफिक स्टडी, यसमा चाहिँ साइन्टिफिक स्टडी भइरहेको छ, त्यही भएर साइन्टिफिक स्टडीमा के हुन्छ, a variable is anything that can be change or vary, जुन चाहिँ चेन्ज भ्यारी भइरहेको हुन्छ, जसलाई चाहिँ हामी के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ या काउन्ट गर्न सक्छौँ या अब्जर्भ गर्न सक्छौँ। मेन भेरिएबल के भयो, जुन चाहिँ चेन्ज भइरहेको हुन्छ। चेन्ज भइरहेको चिजहरू जस्तै 1 2 3 4 यिनीहरू के भयो, भेरिएबलको रूपमा एक्सको ठाउँमा 1 2 3 भेरिएबलको रूपमा हामी लिन सक्छौँ। अब 1 2 3 4 भने अनि दाइ यो त कन्सट्यान्ट हो, मैले एक्सको ठाउँमा 1 2 3 4 लेख्न पायो, त्यही भएर एक्स भेरिएबल भएको हो भनेर भनेको है, फेरि उल्टो उल्टो नबुझ्ने, ठिक छ। त्यसपछि अब भेरिएबल बुझ्यो। अब यसमा हामी एक्सपेरिमेन्ट जुन गर्छौँ नि, यो एक्सपेरिमेन्ट गर्दाखेरि हामी भेरिएबल भनेर टेम्परेचर, प्रेसर, त्यस्तै गरी लाइट, यिनीहरूलाई हामी भेरिएबल मानेर गर्छौँ है। हामी भेरिएबल भयो। त्यसमा चाहिँ भेरिएबल हामीले तीन टाइप पढ्नुपर्छ। तीन टाइपको हामीलाई भेरिएबल पढ्नु। कतिवटा टाइप भन भन भन, कतिवटा टाइप हो? तीनवटा टाइप। कुन हो कुन भन, तिमीहरू पढेछौ, थाहा छ अलिअलि, कसैलाई पुरै थाहा छ, भन के हो? इन्डिपेन्डेन्ट भन, फेरि भन त के हो? इन्डिपेन्डेन्ट। त्यसपछि अर्को भन के हो? डिपेन्डेन्ट। त्यसपछि थर्ड नम्बरमा के हो भन, थर्ड के हो? कन्ट्रोल भेरिएबल भनेर तिमीहरूलाई थाहा छ यो तीनवटा कुरा। अब त्यही थाहा भएको कुरालाई अलिकति मैले पनि डिस्कस गर्न खोजिरहेको छु। हेर, अब इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि के भन, के सोच भने चाहिँ हामीले कुनै कुराको एक्सपेरिमेन्ट गरिरहेको छौँ। जस्तै हामीले के सोच्यौँ भने चाहिँ एउटा बिरुवा ठुलो हुनु या सानो हुनु, हामीले के गरेको छौँ, एउटा बिरुवा छ है, यहाँ हेर, पहिला हामीसँग एउटा के छ, यो यस्तो खालको बिरुवा छ, यहाँ चाहिँ एउटा सनको लाइट छ है, अनि यहाँ हामीसँग यसमा यो गमलामा राखेको छ, जसमा चाहिँ सोइल, फर्टिलाइजर, वाटर सबै कुरा यसमा हालेको छौँ। अब यो सनलाइट, अब सनलाइटले गर्दाखेरि यसको हाइटमा के फरक आउँछ त? जस्तै हामी खाना खाई मुखमा खाना हाल्छौँ, हाम्रो पेट भुँडी भर्छ होइन, मुखमा खाना हाल्छौँ भुँडी भर्छ, भनेपछि खाना खाएको कारणले हाम्रो पेट भरिरहेको छ भने जुन खाना खाइरहेको छौँ नि त्यो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल, याद राख्नु। जुन हामी हात लिएर खाना खायौँ नि, जुन खाना खाएको कारणले पेट भर्यो, अब खाना खाएको कारणले पेट भर्यो, त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट हुन्छ। यहाँ लेख, डिपेन्डेन्ट भनेपछि पेट भर्यो, जुन चाहिँ खाना खायो त्यो के भयो? इन्डिपेन्डेन्ट। त्यस्तै गरेर प्लान्ट छ नि, प्लान्टमा सूर्य, अब सबै कुरा कन्स्ट्यान्ट है, वाटर पनि खान्छ यसले, फर्टिलाइजर नि खान्छ, सोइल नि छ, अरू सबैलाई मैले कन्स्ट्यान्ट मान्छु, अरू सबैलाई कन्स्ट्यान्ट माने यसको मैले, किनभने सबै कुरालाई भेरिएबल मानेर हामीले एक्सपेरिमेन्टमा हामी रिजल्टतिर जान सक्दैनौँ कि गाह्रो हुन्छ एनालाइसिस गर्न। त्यही भएर अरू सबै कुरालाई मैले यहाँ कन्स्ट्यान्ट मानेछु। एउटा हाम्रो यो सूर्यको जुन लाइट छ नि, यहाँबाट जुन लाइट आइरहेछ, रेडिएसन आइरहेछ, त्यसलाई अनि यसको जुन बिरुवाको हाइटलाई मैले भेरिएबल माने। कस्तो टाइपको भेरिएबल माने भने चाहिँ जुन सन यो यसको कारणले यसको हाइटमा घटबढ भइरहेको छ, त्यसैले यसलाई चाहिँ मैले डिपेन्डेन्ट माने, अनि यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भयो। जस्तै खाना मैले के भनेको थिएँ, सिम्पल लजिक याद, खाना खाएको कारणले हाम्रो पेट भरेको थियो भने पेट भर्नु भने चाहिँ डिपेन्डेन्ट, किनभने खाना खाएपछि मात्रै पेट भर्यो नि, भनेपछि हाम्रो खानामा, मुखमा हालेको खानामा हाम्रो यो पेट भर्नुमा त्यसको असर देखेको छ, भनेपछि यो हाम्रो पेट भरेको भने चाहिँ डिपेन्डेन्ट हुन गयो। सिम्पल कुरा, हाम्रो यहाँबाट लाइट आयो, त्यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट, लाइटको कारणले गर्दाखेरि रुख सानो ठुलो भइरहेछ, त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट हुन गयो यति यसले राख, अहिले पछि आएपछि अझै क्लियर म गराउँछु है। त्यसपछि कन्स्ट्यान्ट जो चाहिँ यसमा चाहिँ मैले हालेँ नि, जस्तै माटो होला, फर्टिलाइजर होला, त्यस्तै गरी यहाँको एटमोस्फियर होला, अरू सबै कुरालाई मैले कन्स्ट्यान्ट राखेको छु, त्यसलाई हामीले कन्ट्रोल भेरिएबल भनेको छौँ। अब यहाँ लेखिदिएको छ कि इन्डिपेन्डेन्ट भेरिएबल जसलाई चाहिँ एक्सपेरिमेन्टमा जुन कुरा चेन्ज गर्छौँ, जस्तै पानी तताइरहेछौँ अनि चिनी हालेको छौँ, हामीले एउटा कुरा हेरेको छौँ तिमीहरूले, भन्नु न के, जस्तै हामीसँग प्यान छ, प्यानमा मैले पानी राखेँ, त्यसमा चिनी राखेँ अनि ग्यास स्टोभमा राखिदिएँ कि यत्तिकै राखेँ, आउनु छैन है ग्यास स्टोभ अन राख्यो भने चाहिँ त्यो चिनी घोल्न टाइम लाग्यो, धेरै टाइम लाग्छ अनि चिनी घुल्छ। त्यसपछि के गर्यो हामीले ग्यास अन गर्यो अनि लो फ्लेममा राखेको छ अनि चिनी अलिअलि घुल्न थालेको छ, फेरि अलिकति फ्लेम बढाएको छ, फेरि बढी चिनी घुल्न थालेको छ, फेरि फ्लेम बढाएको छ, एकदम हाई गर्यो भने चिनी छुट्टै गल्यो। भनेपछि यो फ्लेम जुन छ नि आगोको कारणले गर्दाखेरि यो चिनी छिटो गलिरहेको छ, जुन आगो बालिरहेको छौ नि त्यो इन्डिपेन्डेन्ट भयो, यसको आगोको कारणले यो छिटो घुल्यो नि, पानीमा जुन घुल्यो नि त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट हुन गयो। अब चाहिँ तिमीहरू क्लियर पुरै भइसक्यो होला है। यति कुरा हामीले अब जस्तै डिपेन्डेन्ट जसलाई चाहिँ हामी रुखलाई यस्तो मेजर गर्छौँ नि हामी, त्यो चाहिँ डिपेन्डेन्ट भयो। सिम्पल यही कुराहरू हामी यहाँ लेखिदिएको छौँ कि तिमीहरूलाई याद रहोस्। अब जसरी याद राख, जस्तै कन्ट्रोल भेरिएबल जसलाई चाहिँ हामी कन्स्ट्यान्ट राख्छौँ त्यो हाम्रो कन्ट्रोल भेरिएबल हुन गयो। त्यस्तै गरी अब यसमा हेर, मैले अघि ठ्याक्कै भनेको थिएँ नि यो बिरुवामा यो लाइट छ, यो बिरुवाको हाइट हेर्दै गयो, यो लाइट हाम्रो के भयो इन्डिपेन्डेन्ट भयो, यो चाहिँ बिरुवाको हाइट चाहिँ हाम्रो डिपेन्डेन्ट हुन गयो। अनि जुन चाहिँ यहाँ water, soil temperature, day night जुन टाइमिङ छ त्यो चाहिँ हाम्रो यहाँको चाहिँ के भयो कन्ट्रोल भेरिएबल कन्स्ट्यान्ट चिज भएको छ। अब यो एउटा एक्सपेरिमेन्ट लियौँ, तिमीलाई फेरि मन लाग्यो होइन दाइ म चाहिँ सूर्यलाई अब मान्दैन, म एकचोटि पानी लिएर हेर्छु, पानीलाई घटाई बढाई गरेर। अब तिमी एक्सपेरिमेन्ट गर्दाखेरि पानीलाई अलिकति कम हाल्यो, बढी हाल्यो, बढी हाल्यो, त्यसले गर्दाखेरि हाइटमा के फरक देखियो त? अब पानी कम बढी हालिरहेको छ भने एक्सपेरिमेन्ट गर्दाखेरि पानी चेन्ज गरिरहेछौ तिमी। एक्सपेरिमेन्ट गर्दाखेरि जस्तै आगो कम बढी गरेर हेऱ्यो नि त्यस्तै गरी पानी कम बढी गरेर हेर्दैछु भनेपछि पानी हाम्रो अहिलेको लागि के भयो, यो चाहिँ हाम्रो पानी अहिलेको लागि इन्डिपेन्डेन्ट हाम्रो हुन गयो। डिपेन्डेन्ट भनेपछि यसकै हाइट जुन छ त्यो चाहिँ डिपेन्डेन्ट हो, यहाँको जति कुरा छ सोइल फर्टिलाइजर सबै चाहिँ हाम्रो कन्ट्रोल भेरिएबलभित्र पर्न जान्छ। दुईटा कुरा क्लियर गराइदिए। अनि अर्को के बुझाउ भने चाहिँ यो कन्ट्रोल भेरिएबललाई होइन, कन्ट्रोल एउटा अरे बबुवा यता ध्यान दिने, एकदम खतरनाक कुरा मैले भन्दैछु। यो इन्डिपेन्डेन्ट भेरिएबल छ, डिपेन्डेन्ट भेरिएबल छ, यो दुईटा चिजलाई के भन्छ भने यो कुन कलरले लेखौँ, दुईटा चिजलाई डिपेन्डेन्टलाई हाम्रो भर्टिकल भेरिएबल पनि भन्छ, अनि जुन त्यो तिम्रो इन्डिपेन्डेन्ट छ नि त्यसलाई होरिजेन्टल भेरिएबल्स पनि भन्ने गर्छ। याद राख्ने, यो क्वेसन सोधिरहेको छ। इन्डिपेन्डेन्टलाई होरिजेन्टल, डिपेन्डेन्टलाई हाम्रो भर्टिकल भेरिएबल भनेर गर्छ। किनभने हामी जुन एक्सिस हुन्छ नि यसरी एक्स वाइ, यो हाम्रो के हुन्छ भनेपछि यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, हाम्रो चाहिँ डिपेन्डेन्ट भेरिएबल हाम्रो वाइ एक्सिसमा पर्छ। डिपेन्डेन्ट जब लेख्दाखेरि नि हुन्छ नि त्यो वाइ एक्सिसमा यसको भ्यालुहरू लेखिन्छ अनि एक्स एक्सिसमा इन्डिपेन्डेन्टको भ्यालुहरू लेखिन्छ। त्यही भएर यसलाई चाहिँ डिपेन्डेन्ट वाइमा लेखेको कारणले यसलाई भर्टिकल या वाइ एक्सिसवाला भेरिएबल भन्छ। अनि चाहिँ यो इन्डिपेन्डेन्ट हाम्रो एक्समा लेखेको कारणले यसलाई चाहिँ के भन्छ, होरिजेन्टल एक्सिस या हाम्रो एक्स एक्सिस भनेर हामी भन्ने गर्छौँ। त्यस्तै गरी यसमा तिमीहरूले मलाई, म क्वेसन सोध्छु, तिमीहरूले भन्नु पर्यो, सबैले ध्यान यहाँ आउनु पर्यो, के आउनु पर्यो, ध्यान यहाँ आउनु पर्यो। अनि चाहिँ अब तिमीले धारा खोलेको छौ नि, धारा खोल्दाखेरि बिस्तारै खोल्छौ, धारा बढी कम पहिला सुरुमा अलि खोल्छौ भने अलिअलि पानी आउँछ, बढी खोल्छौ फेरि बढी पानी आउँछ, अझै बढी खोल्छौ पुरै खोल्छौ धेरै पानी आउँछ। भनेपछि यसमा यो धारा खोल्नु ए नम्बर बी नम्बर यो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट हो? अर्को नम्बर, अर्को यो पानीमा एबीमा हाम्रो यो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट? यो पानी आउनु कम आउनु बढी आउनु त्यो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट? हामी धारा खोल्छौँ, एक्सपेरिमेन्ट गर्दैछौँ। कति मैले जस्तै तिमी धाराको कम्पनी छ तिमीहरूसँग है, जस्तै कोही छ, कोहीले चाहिँ अब रिस्कको कारणले पढाइ नै गर्यो, यता अलिअलि बिजनेस गरेर नि खतरा आउन थाल्यो। खतरा भएपछि म धाराकै एकदम यो टोटी छ नि त्यसको डिमान्ड भइरहेछ, त्यसको कारणले गर्दाखेरि म यसको कम्पनी बनाउन भन्छ सोध्छ। अनि त्यसले एक्सपेरिमेन्ट गर्छ कि मैले धारा चाहिँ कति खोल्दाखेरि कति पानी आउँदाखेरि ठिक होला भन्ने एक्सपेरिमेन्ट गरिरहेको छ। एक्सपेरिमेन्टमा उसले सोच्यो मैले धारा अलिकति खोलेँ फेरि बढी खोलेँ भनेपछि हामी एक्सपेरिमेन्ट गर्दाखेरि धारा खोलेर हेर्दैछौँ होइन, यसलाई चाहिँ माथि गयो घुमाएर हेर्दैछौँ भनेपछि यसलाई कम बेसी गरेर हेर्दैछौँ कि पानी बढी आउँछ कम आउँछ, भने यसको कारणले पानी कम आउने हो बढी आउने हो भनेपछि यसको कारणले गर्दाखेरि यो देखिने हो पानी कम बढी आउनु, भनेपछि यो के भयो, यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन गयो। यसको कारणले पानीमा कम बढी देखेको छ, त्यही भएर यो चाहिँ हाम्रो पानी चाहिँ डिपेन्डेन्ट हुन गयो। त्यस्तै गरी अब गुलेलीमा हेर्नुपर्छ। अब तिमीहरू कोही छ नि यो प्लान्टबाट या गुलेलीबाट मैले हेरिरहेको छु। अब गुलेली, मैले गुलेली कसलाई भनौँ, जस्तै यो चाबी छ यस्तै हुन्छ नि, लगभग लगभग म बनाउँदैछु यस्तो टाइपको हुन्छ है। अरे यार खतरनाक गुलेली बनेर यो गुलेली छ। अब यसमा चाहिँ हामी यो गुलेलीको के हुन्छ, यहाँ रबर हुन्छ कि यो यस्तो खालको सेम यस्तै सेप हुन्छ, यो रबर हुन्छ, यस्तै बिट हुन्छ। अब यहाँ के हुन्छ भने ढुङ्गा हाल्छ, तर यहाँ हामीलाई के भन्ने छ बुकहरूमा क्वेसन दिँदाखेरि पेपर हालेर गर है, तिमीहरूले आँखामा हालिदिन्छ, हानिदियो। यता हेर्ने यो के हो भने चाहिँ यो हुन्छ रबरको बनेको हुन्छ, यहाँ बाँधेको हुन्छ, यहाँ बाँधेको, यो रबरको हुन्छ, यहाँ ढुङ्गा या पेपर हालेर यसो हान्ने गर्छौँ है, ठिक छ। भनेपछि अब यहाँबाट क्वेसन के सोध्छ भने यो रबर मैले तन्काएँ नि, जस्तै यसमा रबर मैले यसलाई तन्काएँ, रबर तन्काउँदाखेरि हेर रबर जति तान्छु नि अनि छोड्छु, अलिकति मैले तानेँ त्यसपछि छोड्यो भने चाहिँ एकछिन अलिकति जस्तै 2 मिटर गयो, फेरि अलिक जोडले तानेँ फेरि छोड्यो 3 मिटर गयो, फेरि जोडले तानेँ अलिक बढी फेरि छोड्यो भने 10 मिटर गयो, अझै जोडले तानेर फेरि छोड्यो भने 20 मिटर गयो। भनेपछि यो रबर जति तानिन्छ नि, यो रबर जुन छ नि जति बढी तानिन्छ नि त्यति बढी ढुङ्गा अगाडि गइरहेछ। भनेपछि रबर जुन तानिनुहुन्छ नि, यहाँको जुन रबर तानिरहेको छौँ, रबर तानेको कारणले ढुङ्गा अगाडि गइरहेको छ। भनेपछि रबर के भयो हाम्रो यहाँ इन्डिपेन्डेन्ट भयो। अनि जुन यो ढुङ्गा जुन अगाडि गइरहेछ, डिस्टेन्स जुन यो डिस्टेन्स पार गरिरहेछ नि, त्यो चाहिँ हाम्रो के भयो, यसमा डिपेन्डेन्ट हुन गयो, डिपेन्डेन्ट भेरिएबल हाम्रो हुन गयो। सिम्पल कुरा, प्रश्न विचार अगाडि बढ्दैछ। हेर हाम्रो यो 2081 मा सोधेको क्वेसन छ, the dependent variable is also called vertical variable. Dependent भेरिएबललाई vertical variable किन भन्छ? यो जुन डिपेन्डेन्ट मैले भनेको थिएँ नि तिमीलाई, यो डिपेन्डेन्ट जस्तै यो भर्टिकल भेरिएबल किन भन्छ? भर्टिकल भेरिएबल किन भन्छ हाम्रो डिपेन्डेन्टलाई? डिपेन्डेन्ट भेरिएबललाई हाम्रो भर्टिकल भेरिएबल किन भन्छ? किनभने यो वाई एक्सिसमा लेखेको कारणले गर्दाखेरि वाई एक्सिसमा यो प्लट भर्टिकल एक्सिसमा या वाई एक्सिसमा प्लट भएको कारणले यसलाई भर्टिकल भेरिएबल भन्छ। त्यस्तै गरी अब इन्डिपेन्डेन्टलाई हामी होरिजेन्टल भेरिएबल नि भन्न सक्छौँ। किन यसलाई चाहिँ एक्स एक्सिसमा प्लट गरेको? यो एक्स एक्सिसमा प्लट गरेको कारणले गर्दाखेरि इन्डिपेन्डेन्टलाई हामी होरिजेन्टल भेरिएबल भन्छौँ। ठिक छ। अब जस्तै कन्ट्रोल भेरिएबलको नि मनमा आइरह्यो होला, दाइले भनेन, बुकमा लेखेको पनि छैन कन्ट्रोल भेरिएबल कसरी, त्यही भएर हामीलाई मतलब नि छैन। अर्को 2081 मा हेर, यही गुलेलीवाला क्वेसन सोधेको छ। हामी जस्तो स्टुडेन्ट हरामी के गर्यौँ, गुलेली लिएर यसो ट्राई गर्दैछौँ कि हामीले के गर्यौँ, यहाँ बाँदर बसिरहेछ, तिमीलाई भने भने रुखमा छ कि यहाँ बाँदर बसिरहेछ, यसो ट्राई गर्यो, अलि जोडले तान्यो छोड्यो, यता नजिकै गयो, अझै जोडले तान्यो नजिकै, अझै तान्यो त्यहाँको नजिकबाट गयो, बाँदरले यसो गरेर यहाँबाट ढुङ्गा गएको छ। भनेपछि हामीलाई क्वेसनले के सोधेको छ भने जुन यहाँबाट गुलेलीबाट जुन निस्क्यो नि, जब रबर तान्यो त्यो रबर तान्नुलाई के भन्ने, एउटा कुरा हामी अगाडि नै भने त्यो रबर जुन तानेको छ त्यसलाई हामी इन्डिपेन्डेन्ट भनेको छ। ढुङ्गाले जति डिस्टेन्स पारेको छ पार गरेछ त्यसलाई डिपेन्डेन्ट भन्यो। अब क्वेसनले हेरौँ के भनेको छ, mention the dependent variable and independent variable in the, यो एक्सपेरिमेन्टमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा हामीलाई भन्नु छ। भनेपछि तिमीहरूले भनिहाल्छौ इन्डिपेन्डेन्ट भनेपछि यो रबर स्ट्रेच भएको छ, त्यो चाहिँ हाम्रो के भयो, स्ट्रेच भएको रबर इन्डिपेन्डेन्ट भयो। इन्डिपेन्डेन्ट भनेपछि डिस्ट्यान्स, यो ढुङ्गाले यहाँ ढुङ्गाले यहाँबाट बाँदर यहाँ छ भने, यहाँ छ बाँदर भने यसलाई चाहिँ हान्नको लागि जुन हामीले यो ढुङ्गाले डिस्ट्यान्स पार गरेको छ त्यो डिस्ट्यान्स हाम्रो के हुन गयो, के हुन गयो भन त, के भयो, डिपेन्डेन्ट भेरिएबल। ठिक छ। त्यसपछि अर्को क्वेसन सोधेको छ, what should be made constant of the experiment. यो एक्सपेरिमेन्टमा जस्तै एकचोटि तानेर फ्याल्यो, अब फेरि अर्को गुलेली ल्याएर तानेर फ्याल्यो भने फरक पर्न जान्छ। किन फरक पर्न जान्छ भने यो रबर ब्यान्ड चाहिँ अर्को कम्पनीको अर्को होला, यो मोटो होला, पातलो होला, यो ढुङ्गाको साइज अर्को लियो भने पनि हामी फरक पर्छ। भने चाहिँ हामीले कन्स्ट्यान्ट के के राख्यौँ भने चाहिँ रबरको साइज, यो ढुङ्गाको जुन वेट छ, यिनीहरूलाई हामीले कन्ट्रोल भेरिएबलको रूपमा कन्ट्रोल गरेर राखेको छौँ, एक कुरा लेखेका छौँ। त्यस्तै गरी अब हामीले अलिकति युनिट बुझ्नुको लागि बेस बनाउँ कि कसलाई युनिट भन्छौँ नि, कसको युनिट हुन्छ त भने चाहिँ हामीले फिजिकल क्वान्टिटीबाट सुरु गरौँ। जब तक तोडेंगे नहीं तब तक छोडेंगे, चिन्ता नगर, सिम्पल छ। अब आधा अध्याय हाम्रो सकिसक्यो। जुन हुन्छ नि 2 मिटर जानु थियो, 1 मिटर गइसक्यो, 1 मिटर मात्रै बाँकी छ, एकदम सिम्पल कुरा बाँकी छ अब, त्यही भएर चिन्ता हामीलाई गर्नु पर्दैन। जब तक तोडेंगे नहीं तब तक यसलाई छोडेंगे नहीं। अब फिजिकल क्वान्टिटी के बुझ भने चाहिँ कसलाई भन्छ, सिम्पल, यो तिमीहरूको डेफिनेसन सोध्दैन। फिजिकल क्वान्टिटी कसलाई भन्छ, जसलाई चाहिँ हामी मेजर गर्न सक्छौँ या नापतोल गर्न सक्छौँ या काउन्ट गर्न सक्छौँ, त्यसलाई चाहिँ हामी फिजिकल क्वान्टिटी भन्छौँ सिम्पलमा। अब एउटा कुरा अर्को, जस्तै फिजिकल इक्जाम्पल पहिला बुझौँ। फिजिकल क्वान्टिटी कसलाई भने, जसलाई हामी के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ, तिनीहरूलाई हामी फिजिकल क्वान्टिटी भनेका छौँ, सिम्पल कुरा। अब दाइ यसको इक्जाम्पल भन्नु त सुन, यसको इक्जाम्पल मास भयो होइन। त्यस्तै गरी अर्को के हुन्छ, फोर्स ल्याउँ, लेन्थ ल्याउँ, जस्तै गरी टाइम, यिनीहरू हाम्रो के हुन फिजिकल क्वान्टिटी। यही लेखेको छ, length, mass, time, temperature, velocity, यिनीहरू के भयो हाम्रो फिजिकल क्वान्टिटी भयो। अब फिजिकल क्वान्टिटीकै अब कुनै सामानलाई नाप्छौँ, तोल्छौँ, तर त्यसको लास्टमा जस्तै केजी लगाउँछौँ नि, अब मिटर लेन्थ लाग्यो त्यसको मिटर लगाउँछ नि, त्यो किन लगायो हो भने पुरै दुनियाँमा एउटै खालको स्ट्यान्डर्ड होस्, स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि के गरेको छ भने चाहिँ हामीले त्यो युनिटको कुरा ल्याएको छौँ। ठिक छ, के भने मैले स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि युनिटको कुरा पुरै विश्वभरि एउटै खालको कुरा होस् भनेर हामी युनिटको कुरा आएको छौँ। अनि चाहिँ युनिट के बुझ भने चाहिँ जस्तै हामी केही सामान किन्नहरू जाँदाखेरि हामी के गर्छौँ भने चाहिँ 1 केजी दिनु भनेपछि यहाँ 1 केजीको एउटा ढक राख्छ स्ट्यान्डर्डवाला, अनि त्यति बराबरको सामान दिन्छ, अनि हामी बुझ्छौँ 1 केजी भनेपछि एउटा युनिटसँग अरूलाई, एउटा क्वान्टिटीसँग अरूलाई क्वान्टिटीलाई के गरेको छ, सेम क्वान्टिटीलाई तिमीलाई मेजर गरेर बराबर हुने गरी, अब दुईटै बराबर छ भने तिमीलाई यति गरेर दिन्छ, त्यसैले हामी युनिट बुझे नि भयो। तिमीलाई डेफिनेसन कहिले सोध्दैन, चिन्ता नगर। युनिट भनेपछि स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हामीले एउटा चाहिएको चिज थियो, त्यसलाई हामी युनिट भनेको छौँ। युनिट जस्तै के के भन्छौँ, मासको युनिट केजी भन्छौँ, लेन्थको युनिट मिटर भन्छौँ, टाइमको युनिट सेकेन्ड भन्छौँ, टेम्परेचरको युनिट केल्भिन भन्छौँ। यसरी नै हामी युनिटको बारेमा बुझ्नुपर्छ। जस्तै इक्जाम्पलहरू मिटर, सेकेन्ड, किलोग्राम, केल्भिन, यिनीहरू युनिट भयो। त्यसपछि हेर, अब यो अलिकति बुझ्नुपर्छ, सबैजनाले पानी राख्नु होला। मेरो पानी अघिबाट एकदम बवाल तातेछ, बवालै तातेछ, पानी खानै भएको छैन कि मैले, त्यही भएर मन भयो नि खाइसकेँ, खाइरहेको थिएन कि। अरे भाइ चिसो भएको छैन कि अहिलेसम्म, के गर्ने अब, के गर्ने होइन। अब हामी आयो युनिट। युनिटको टाइप हुन्छ त दाइ? हुन्छ नि त भाइ, हुन्छ, दुई टाइपको हुन्छ, एउटा फन्डामेन्टल, एउटा डेराइभ्ड। अब फन्डामेन्टल जो अरू कुरामा भर पर्दैन, सिम्पल। जुन चाहिँ डेराइभ्ड अरू फन्डामेन्टल युनिटमा भर पर्यो त्यसलाई डेराइभ्ड युनिट भन्यो। अब डिफ्रेन्ट लेख्न भने पनि फन्डामेन्टल जुन चाहिँ कुनै युनिट कुनै क्वान्टिटीमा हाम्रो के अरे फिजिकल क्वान्टिटीमा जुन अगाडि पढेको थियो त्यसमा भर पर्दैन, यो चाहिँ अरू फन्डामेन्टल क्वान्टिटीमा भर पर्ने भएको कारणले गर्दाखेरि यसलाई डेराइभ्ड भन्यो। यो चाहिँ अब फन्डामेन्टल 7वटा हुन्छ, डेराइभ्ड चाहिँ भनेको छैन, डिफाइन गरेको छैन।
फन्डामेन्टललाई त्योभन्दा सानो बनाउन सक्दैनौँ, डेराइभलाई फन्डामेन्टलमा हामी कन्भर्ट गर्न सक्छौँ। अनि इक्जाम्पल पनि थाहा हुन्छ फन्डामेन्टलको, जस्तै मास, टाइम, लेन्थ यिनीहरू फन्डामेन्टल, भेलोसिटी, एक्सेलरेसन, फोर्स यिनीहरू हाम्रो के भित्र जान्छ? डेराइभभित्र। यति लेख्ने काम तमाम, के अरे डिफरेन्स पनि भइहाल्यो अनि युनिटको बारेमा पनि बुझिहाले, काम भइहाल्यो तमाम। यही कुरा हामीलाई पढ्नु छ। हेर त, यही कुरा तिमीहरूलाई थाहा छ कि यो सबै बचपनका प्यार कभी भुल नहीं जाना रे, यो थाहा राख्नुपर्छ है। यो चाहिँ के हुन्छ, these are the basic unit that does not depend other unit, कुनै अरू युनिटमा डिपेन्ड गर्दैन। डेराइभ्ड युनिट के हुन्छ भने फन्डामेन्टल युनिटमा के गर्छ? डिपेन्ड गर्ने गर्छ। जस्तै यो कतिवटा सातवटा याद गर्ने हो, लेन्थको के हुन्छ? मिटर हुन्छ, यो थाहा हुनुपर्छ है। मासको किलोग्राम हुन्छ, टाइमको सेकेन्ड हुन्छ, टेम्परेचर केल्भिन, ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला हुन्छ, त्यस्तै गरी एमाउन्ट अफ सब्सटेन्सको मोल हुन्छ, इलेक्ट्रिक करेन्टको एम्पियर हुन्छ, टेम्परेचर केल्भिन हुन्छ। यो सब थाहा हुनुपर्छ हामीलाई। यो कतिवटा हुन्छ र कति हुन्छ बबुआज एन्ड फगुनियाज भन, कतिवटा हुन्छ फन्डामेन्टल युनिट? सातवटा, ठिक छ, थाहा हुनुपर्छ है हामीलाई। त्यसपछि डेराइभ्ड युनिट, डेराइभ्ड युनिट भनेपछि एकले अर्कामा के भयो? भर पर्ने भयो। भनेपछि जस्तै हेरौँ तिमीहरूलाई एउटा मलाई के भन भनेपछि फोर्स एफ बराबर एमए हुन्छ, हुन्छ हुन्छ कि हुँदैन? यो गलत लेखेको मैले ठिक लेखेँ, गलत छ कि ठिक छ? ठिक छ है। भनेपछि अब तिमीले मासको युनिट केजी लेख्छौ, एक्सेलरेसनको युनिट के हुन्छ? Metre per second square. भनेपछि यही जुन युनिट छ नि यसैलाई हामी के भन्छौँ? यसैलाई हामी भन्छौँ डेराइभ्ड युनिट। किनभने हेर न, योबाट एउटा मिटर एउटा सेकेन्ड एउटा, भनेपछि हेर दुई तिनवटा कुरा मिलेर एउटा कुरा बनेको छ, त्यसैले यसलाई डेराइभ्ड युनिट बन्यो। यसमा हेर न, मासको एउटा मात्रै छ, टाइमको एउटा छ, केल्भिनको एउटा छ, एम्पियर छ एउटा, भनेपछि एउटा एउटा मात्रै छ, त्यही भएर यसलाई चाहिँ हामी फन्डामेन्टल युनिट भनेको चाहिँ यति काम भइहाल्यो। त्यस्तै गरी तिमीहरूको के के हेरिहाल भनेपछि जस्तै एरिया छ, एरिया, अब एरियाको के हुन्छ? लेन्थ इन्टु ब्रेथ हुन्छ होइन त? लेन्थ इन्टु ब्रेथ, लेन्थको युनिट मिटर, ब्रेथको युनिट पनि मिटर। लेन्थ होस्, ब्रेथ होस्, हाइट होस्, जेसुकै बनाओस्, हामी यिनीहरू सबैलाई मिटरमा नाप्ने हो। अब अहिले एरियाको मात्रै भनेको छौँ, त्यही भएर यसलाई हामी अहिले अरू केही हाइट नहाल, लेन्थको युनिट मिटर, ब्रेथको युनिट मिटर भनेपछि मिटर स्क्वायर, दुईटा मिलेर बन्यो नि, यो पनि डेराइभ भित्र। Volume L into B into H गर्यो भनेपछि एउटा मिटर, दुईटा मिटर, तिनवटा मिटर, एमक्यू, यो पनि डेराइभ भयो। त्यस्तै गरी भेलोसिटी या स्पिड भनौँ, यो दुइटैको युनिट एउटै हुन्छ, त्यही भएर मैले एकैचोटि लेखेँ, जुन चाहिँ डिस्टेन्स या डिस्प्लेसमेन्ट भन्छौ तिमीहरू दुइटैमा। अनि त्यसपछि टाइम हुन्छ, मैले यसलाई डिस्टेन्सलाई डी नै लेखिदिएँ यतिकै अहिले। अनि यसको डिस्टेन्स भनेपछि कुनै पनि डिस्टेन्स भयो भने त्यसलाई केमा नाप्छ? मिटरमा नाप्छ। भनेपछि मिटर। टाइमलाई केमा नाप्छ त? सेकेन्डमा। अब यसलाई यसरी लेखु या यसरी लेखु या मिटर पर सेकेन्ड यसरी लेखु, कुरा के हो? उही हो भन्ने कुरा बुझ्ने। त्यसपछि अर्को एक्सेलरेसन। अब एक्सेलरेसन हाम्रो के हुन्छ? Rate of change of velocity भने तिमीहरूले V minus U divide by T लेख्छौ। अब हेर भी माइनस you, जस्तै यहाँ भी भेलोसिटी कति छ? 5 मिटर पर सेकेन्ड। अनि यो के हो? भी भनेपछि फाइनल भेलोसिटी, यो भनेपछि इनिसियल भेलोसिटी, अनि 4 मिटर पर सेकेन्ड, न त 4 किन लेखिदिउँ, ल 2 लेखिदिन्छु, न त तिमीहरू लेख्छौ, ठिक छ। त्यसपछि टाइमलाई के हुन्छ? सेकेन्ड। टाइमको के हुन्छ? सेकेन्ड युनिट। हेर्दै जाऊ, 5बाट यो दुइटै मिलिरहेछ, दुइटै मिलिरहेछ नि, यो पनि यो पनि, भनेपछि 5बाट 2 गयो 3 मिटर पर सेकेन्ड स्क्वायर। मैले के देखाउन मिटर चाहिँ स्क्वायर हुन्छ त? हुँदैन, मिटर पर सेकेन्ड चाहिँ। ए केही टेन्सन नलिने, यो यत्तिकै मैले कचर बचर गरिरहेको छु, सोध्दैन, हेर्दै जाउँ मात्रै, अलिकति बुझिरहन्छ भने मजा आउँछ कि पछि तिमीहरूलाई नि। यो के भयो? मैले फेरि भी माइनस you हुन्छ नि, अब यो के हुन्छ? घटाउ, जोड भर घटाउ छ नि। अब 5बाट यहाँ जस्तै 2 घटायो 3 आयो मिटर पर सेकेन्ड। अब यो युनिटलाई मैले कन्भर्ट गर्न खोजिरहेको छु कि तिमीहरूलाई यो एक्सेलरेसनको युनिट बनाएर देखाउन खोजिरहेको छु कि। अब हेर, अब यो मिटर पर सेकेन्ड लेख्नु अनि मिटर डिभाइड बाई सेकेन्ड लेख्नु कुरा उही हो भने चाहिँ मिटर पर सेकेन्ड, यो तल सेकेन्ड छ, अब यो केही छैन तल भने चाहिँ 1 हुन्छ। अब हेर Metre per second. अब यो यसरी मल्टिप्लाई 1 बाई एस भयो अनि मिटर पर सेकेन्ड स्क्वायर, यो चाहिँ हाम्रो एक्सेलरेसनको युनिट हो। त्यो एक्सेलरेसनको युनिट याद राख्यो तिमीहरू, मिटर पर सेकेन्ड स्क्वायर यसरी भएको। त्यस्तै गरी अब एउटा फोर्स आउँछ एमए, जुन चाहिँ अगाडि निकालेर देखाए के थियो, KG metre per second square, यो मैले देखाउँदैन। त्यसपछि अर्को जस्तै प्रेसर, प्रेसर भनेपछि के हुन्छ, फोर्स बाई एरिया। फोर्सको युनिट थाहा छ KG metre per second square, एरियाको युनिट पनि मिटर स्क्वायर। भनेपछि यसरी चाहिँ यो हाम्रो फन्डामेन्टल युनिटहरू हेर 1 2 3 4 यसरी बनेको छ। अनि 3 4वटा यसमा हेरिसकेपछि यो के भइहाल्यो, डेराइभ युनिट भइहाल्यो। अब यसैलाई फोर्स बाई एरिया प्रेसर, यो ठिक छ है। अब यसैलाई पास्कल नै भन्छ होइन, ठिक छ, यो नि छ। जस्तै यसलाई चाहिँ हामी न्युटन भन्छौँ, फोर्सको युनिट, त्यो नि थाहा हुनुपर्छ। अब त्यही कुरा मैले यहाँ चाहिँ यो टेबलभित्र राखेको छ है। जस्तै एरियाको स्क्वायर हुन्छ, सिम्बोल ए हुन्छ, मिटर स्क्वायरले डिनोट गर्छौँ। त्यही कुराहरू जस्तै डेन्सिटीको, अब डेन्सिटीको तिमीहरू हेरिहाल, डेन्सिटीलाई रोले डिनोट गर्छ, यसलाई के हुन्छ, मास हुन्छ, के हुन्छ अरू तल के हुन्छ भन त, भोल्युम हुन्छ। अनि मासको युनिट के, केजी, भोल्युमको युनिट के, मिटर क्युब। भनेपछि यसैलाई हामी केजी पर मिटर क्युब लेखोस् या केजी मिटर माइनस 3, यो कुनै लेख, सबै उही कुरा लेखेको हो, यो युनिट नै लेखेको हो भने तिमीहरूले बुझ्नु पर्यो दनादन, ठिक छ। अब यो नि सोध्दैन, चिन्ता नगर है, तिमीहरू टेन्सनै लिएको छैन क्या, तिमीहरू नरेन्द्र दाई छ क्या तिमीहरूसँग, चिन्ता नगर। तिमीहरू अलिकति यो सिस्टम, किनभने इन्ट्रान्स पनि पढ्नु छ नि, फेरि इन्ट्रान्स पनि नाम निकाल्नु छ, महानगरले स्कलरसिप दिन्छ नि, सेन्ट जेभियरमा पनि स्कलरसिप दिन्छ, त्यो पनि कति 40-50वटा स्कलरसिप दिन्छ सेन्ट जेभियरमा। भनेपछि हामीले सेन्ट जेभियरमा नाम निकाल्ने हो कि, त्यसको लागि बुझ्नुपर्छ, यो सोध्छ क्वेसन यहाँबाट, त्यही भएर अलिअलि अहिले हामी जति पनि दुनियाँभरमा युनिट चलिरहेछ नि सब एसआई हो क्या, सब एसआई हो। पहिला पनि युनिटहरू थियो, त पहिलाहरू युनिटहरू के के थियो र न, एफपिएस। हामी लेन्थलाई जुन लेन्थ हुन्थ्यो नि लम्बाइ, अहिले मिटर भन्छौँ सेन्टिमिटर भन्छौँ, पहिला हामी मिटरमा नाप्दैन थियो कि, पहिला फुटमा नाप्थ्यो। जुन मास हुन्छ नि हामी भन्छौँ 1 केजी दिनुहोस् न दाइ, भनेपछि पहिला भन्थ्यो पाउन्डमा दिनुहोस्, केजी भन्दैन थियो कि। पहिला टाइमलाई सेकेन्ड, सबैमा टाइमलाई सेकेन्डै थियो है। त्यसपछि आयो सिजिएस सिस्टम। सिजिएसले के भन्छ भने चाहिँ तिम्रो जुन लेन्थ छ नि त्यसलाई सेन्टिमिटरमा, मासलाई ग्राममा, टाइम त सेकेन्ड छँदैछ। त्यसपछि आयो एमकेएस। एमकेएस मासलाई सरी के अरे लेन्थलाई मिटरमा, किलोग्राम जुन मास हुन्छ त्यसलाई किलोग्राममा, टाइममा को सेकेन्डमा। यसैको एडभान्स फर्म एसआई युनिट हो। अहिले पनि जस्तै यो एसआई युनिट पुरै इन्टरनेसनलभरि पुरै दुनियाँमा युज हुन्छ। एफपिएस पनि अहिले चाहिँ जस्तै युएसहरूमा युज हुन्छ। अनि चाहिँ यो सिजिएसहरू जस्तै ओल्ड साइन्टिस्टहरूले बुढापाकाले युज गर्ने भयो। एमकेएस भनेपछि यो चाहिँ बेसिक भइहाल्यो यो एसआई युनिटको। अब यहाँ लेखिदिएको छ लेन्थ चाहिँ केमा मेजर गर्ने, कुनमा, यो मास कुनमा, टाइम कुनमा, टाइमको सबैको सेकेन्डै हुन्छ। खालि हाम्रो फरक हुने भनेपछि लेन्थको मासको चाहिँ अलिकति फरक छ, ध्यान राख्नु होला यो टेबल, त्यो अरू चिन्ता लिने होइन है। अहिले हामी कहिलेकाहीँ निराश भइहाल्छौँ क्या, त्यो निराशालाई हामी आशामा चेन्ज गर्नको लागि तिमीहरू सामु म छु क्या, तिमीहरूलाई हामी मिलेर गर्ने हो क्या, मै जति गरे नि केही हुनेवाला छैन, तिमीहरू नै गर्छौ क्या, गर्नेवाला छौ, गरिरहेछौ नि मात्रै, त्यति हो कि। जस्तै हामी अहिले क्लास 10 मा छौँ, एसईमा धेरै मार्क्स आउँछ भनेर एक्सपेक्ट गरेको छौँ, तर अहिले हाम्रो सानोतिनो टेस्टमा पनि मार्क्स आइरहेको छैन, अरू सब्जेक्टमा पास भइरहेछ, कुनैमा हामी फेल भइरहेको हुन्छ या थोरै मार्क्स हामीले एक्सपेक्ट गरेको मार्क्स आएको हुँदैन। हामी जस्तै मान्छे पहिला एउटा बल्ब बनाउने व्यक्ति थोमस एडिसन ज्यू हुनुहुन्थ्यो। उहाँले बल्ब, अहिले जुन चिम छ नि, यो चिम बत्ती हाम्रो बलिरहेको छ नि, उहाँ नभएको भए बत्ती पनि हुँदैन थियो कि। उहाँले यो बत्ती बनाउनु अगाडि यो हजारौँचोटि एक्सपेरिमेन्ट गरेर, हजारौँचोटि यो बत्ती बनाउँदाखेरि फेल भएर अनि चाहिँ बत्ती बनाउन सफल हुनुभएको थियो। भनेपछि अब उहाँले हजारचोटि बनाउँदाखेरि सफल भयो। सफल भएपछि के हुन्छ, मिडिया आउँछ अनि माइक मुखमा हालिदिन्छ। भनेपछि माइक तिम्रो मुखमा हाल्छ अनि कसरी गर्नुभयो, सोध्छ नि क्वेसन, अनि उसलाई मिडियावालाले क्वेसन सोधेको छ, हजुरले यो बत्ती बनाउँदाखेरि हजारौँचोटि असफल हुनुभयो, तपाईँलाई कस्तो लागिरहेछ? अनि हाम्रो थोमस एडिसनज्यूले हाँस्दै भन्नुभयो, हाँस्नुभयो कि मैले हजारौँचोटि असफल भएको होइन कि फेल भएको होइन कि, मैले चाहिँ हजारौँचोटि नयाँ तरिका सिकेको हो कि मैले बत्ती बनाउन कसरी सक्छु, अनि त्यही कारणले गर्दाखेरि आज मैले बत्ती बनाएर सफल भएर तपाईँहरूको अगाडि यो देखाउन सकिरहेको छु। अनि त्यस्तै गरी हामी पनि कुनै इक्जाम कुनै काममा अलिकति पनि कम भए हामी डिमोटिभेट नहुने कि दुई तिनचोटि ट्राई गरेर छोड्ने होइन कि, त्यसलाई ट्राई गरिराख्ने हो, छोड्ने हुँदै होइन। ट्राई के गर्ने, गरिराख्ने। ट्राई गर्दा गर्दै त्यो कुरा यस्तो खतरनाक भएर आउँछ कि जस्तै बत्ती बलेर अहिले पुरै दुनियाँलाई उज्यालो बनाएको छ नि, त्यस्तै गरी हाम्रो पढाइले हाम्रो फ्यामिली सबैलाई उज्यालो, हाम्रो मुखमा जुन अन्ध्यारो छ यस्तो बकलोलबाट हामी यस्तो हिरो बन्न हामी नै सक्छौँ। त्यही भएर तपाईँले यो कुरा सोच्नु होला कि यो असफलता या कुनै बेला फेल, कुनै बेला कम मार्क्स आयो भने तपाईँले नडराउनु होला, यो मेरो सफलताको पहिलो कदम हो। यहाँबाट मैले चाहिँ अझै केही केही जुन सुधार्नुपर्ने कुरा छ क्या त्यो एनालाइसिस गरेर हाम्रो टिचरसँग सोधेर हुन्छ, या कुन टपिक कमजोर छ। जस्तै साइन्समा तपाईँको 75 मार्क्समा तपाईँलाई कसैको 40 आइरहेको, कसैको 30 आइरहेको छ, कसैको 20 आइरहेको छ भने अब 20 मार्क्सको तपाईँलाई क्वेसन त आउँछ त, अनि त आएको हो 20 मार्क्स, अनि त आएको हो 10 मार्क्स। भनेपछि 10 मार्क्सभन्दा हामीले पहिले पास हुनको लागि के गर्नुपर्छ त त्यो कुरातिर फोकस गर्ने। त्यसपछि पास हुनको लागि ओहो सबै सब्जेक्टमा म पास हुन्छु ढुक्क भयो भने त्यसपछि मार्क्स बढाउनको लागि इम्प्रुभ गर्ने, अनि चाहिँ एनालाइसिस गर्ने कि कहाँ मेरो डिफल्ट हो। आफूले थाहा पाइरहेको छैन भने टिचरलाई सोध्ने, लाज हुनु भएन, लाजलाई मार्दिनँ कि। अरू क्लासमा केही सोधे हाँस्छ, सानो कुरा सोध्नुहुन्छ, कोही जान्ने हुन्छ बढी हिरो भने हाँस्छ, हाँसेर के हुन्छ त्यो केही गरेर देखाइदिनुहुन्छ नि त्यसको हाँसो आफै त्यो रिग्रेट भएर जान्छ कि। त्यही भएर तपाईँले त्यो टिचरलाई सोध्नु होला, किनभने म त हुँदैन क्या, टिचरलाई सोध्नुहुन्छ नि टिचरले भन्छ क्या, साँच्चीकै भन्छ। तपाईँको जीवनमा तपाईँ अगाडि बढ्नुभयो भने दुई तिनजना हुन्छ कि जसलाई चाहिँ मजा आउँछ कि यो हेरेर। तपाईँको टिचर हुनुहुन्छ, तपाईँको आफ्नो फ्यामिली हुन्छ, अरू जति हुन्छ नि सबै चाहिँ ए अगाडि बढिहाल्यो, यसको खुट्टा कसरी तान्ने भन्ने कुरा मात्रै सोच्छ कि। त्यही भएर तपाईँ टिचरलाई सोध्नुभयो भने तपाईँले टिचरले भनिदिनुहुन्छ, ए तिमी 10 मार्क्स यहाँ छ, यो यो ठिक छ, यो यो च्याप्टर पढ है, अनि साइन्सको लागि त चिन्ता गर्नु भएन, म तिमीहरूलाई अगाडि बढाइहाल्छु भनेपछि एनालाइसिस गरेर हामी अगाडि बढ्ने, अनि चाहिँ जुन हाम्रो फेलियर छ त्यसलाई हामी अगाडि बढाउन सक्छौँ है। धेरै कुरा नगरौँ, अगाडि बढाउँ। अब तिमीहरूलाई कहिलेकाहीँ फन्डामेन्टल एन्ड डेराइभमा डिफ्रेन्स सोध्न सक्छ, सोधेको पनि हुनसक्छ। त्यही भएर हामीले सिम्पल्ली यो चाहिँ के अरे इन्डिपेन्डेन्ट हुन्छ एउटा, सरी अर्को के अरे फन्डामेन्टल हुन्छ, अर्को डेराइभ। फन्डामेन्टलमा के हुने भयो, कुनै युनिटमा भर पर्दैन, यसमा युनिटमा भर पर्छ, यो 7वटा हुन्छ, यसमा चाहिँ भनेको छैन, यसलाई चाहिँ सानो अझै सानो बनाउन सक्दैन, यसलाई चाहिँ हामी फन्डामेन्टलमा बनाउन सक्छ। अब इक्जाम्पल लेख्यो, काम तमाम भयो। कसैलाई यो पढ्नु मन छ भने यो पढेर पनि कुन हुन्छ एउटा लेख्ने, त्यसपछि गर्ने। अर्को हुन्छ सप्लिमेन्ट्री, यो दुईवटा युनिट हुन्छ, एउटा प्लेन एङ्गल एउटा सोलिड एङ्गल। यो चाहिँ म इन्ट्रान्सको बेला पढाउँछु है, अहिले चाहिँ तिमीहरूको सिलेबसमा छैन। अब हामीले साइन्टिस्टहरूले धेरै एक्सपेरिमेन्ट गर्यो, दिमाग खराब गरेर राखेको छ, यति धेरै फर्मुला दिइदिएछ नि, फर्मुला है फर्मुला है फर्मुला है फर्मुला, अनि यो फर्मुला ठिक हो कि गलत हो भन्ने कुरा त एनालाइसिस गर्नु पर्यो। त्यो एनालाइसिस हामीले कसरी गर्न सक्छौँ भने हामीलाई युनिट थाहा छ मान्छे त्यसले लेखे हुन्छ नि एफ बराबर एमए, यो फर्मुला हो रे साइन्टिस्टले लेखिदिएको छ न्युटन साहेबले, भनेपछि यो फर्मुला ठिक हो कि होइन भनेर कुरा हेर्नको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ। जस्तै यो लेफ्ट साइडको अनि राइट साइडको दुइटैको युनिट बराबर भयो भने यो फर्मुला पनि ठिकै होला भनेर मानेर हामीले घोक्नु परिरहेको छ। त्यसैलाई हामी बुझ्नको लागि फर्स्टमा हेर त, यसको चाहिँ क्वान्टिटी कुन हो या एफ भनेपछि फोर्स हो भनेर थाहा हुनु पर्यो होइन। फोर्सलाई हामी यसको युनिट नै थाहा हुनु पर्यो न्युटन, अनि यसको बेसिक न्यू केजी मिटर पर, यसको ठुलो लिए चिन्ता नगर, मिटर पर सेकेन्ड हुन्छ। अब चाहिँ यताको हेर्छौँ, मासको युनिट के हुन्छ, केजी हुन्छ। त्यसपछि एरियाको युनिट के हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। भनेपछि हेर त, मैले लेफ्ट साइड, यो मेरो लेफ्ट ह्यान्ड साइड हो, यो मेरो राइट ह्यान्ड साइड हो। हेर त, यो यो बराबर, यो यो बराबर, यो यो बराबर भनेपछि यो इक्वेसन ठिक छ, त्यही भएर हामी घोकिरहेको छौँ। यसैलाई तिमीहरूलाई इक्जाममा सोधिन्छ कि यो युनिट एनालाइसिस गरेर हेर, भेरिफाई गरेर ठिक छ कि छैन, यसरी भेरिफाई गरेर देखाइदिन्छ, 2-3 मार्क्स हाम्रो हातमा टक्क ले जा भनेर दिइदिन्छ क्या। के भयो, केही चिन्ता गर्नु पर्ने। ल यो गर, यहीबाट क्वेसन सोध्ने है तिमीहरूलाई। अहिले नि तातै छ कि दैया। ल जस्तै हामीले एउटा यो भी स्क्वायर बराबर u square plus 2as छ, एउटा एस बराबर ut plus half at square. यो बचपनमा बहुत दिमाग खराब गरेको छ मेरो, साँच्चै भने मलाई याद गर्न कति झन्झट लाग्थ्यो, यो नि पढायो भन्ने लाग्थ्यो, त यसो यसो याद भइरहेछ अलिअलि। तिमीहरूलाई पनि त्यस्तै भइरहला, चिन्ता नगर्ने, याद आफै भइहाल्छ कि अलिअलि पढ्यो भने। हेर अब कुनै एउटा मैले एनालाइसिस गर्न खोजेँ, जस्तै फर्स्ट एनालाइसिस यो छ हैन, भी स्क्वायर बराबर u square plus 2as छ, यो डाइमेन्सनल युनिट वाइज करेक्ट छ कि छैन भनेर गर्नु छ। भनेपछि हामीलाई फर्स्टमा हेर्नु पर्यो भेलोसिटी हो, यो नि हाम्रो यो फाइनल भेलोसिटी, इनिसियल भेलोसिटी, यो एक्सेलरेसन हो, यो एस भनेपछि डिस्प्लेसमेन्ट, यति कुरा थाहा हुनुपर्छ है। भी यू दुइटै के हो, भेलोसिटी हो, यसको युनिट के हुन्छ, मिटर पर सेकेन्ड हुन्छ, थाहा हुनुपर्छ। भेलोसिटी हो यो चाहिँ हाम्रो यो फाइनल, यो इनिसियल। त्यसपछि यही कुरा यहाँ लेखेको, त्यसपछि अर्को ए जुन छ नि यो एक्सेलरेसन हो, के हो रे यो एक्सेलरेसन, यसको युनिट के हुन्छ भन भन, म त्यो बेलासम्म लेख्दिनँ। यस के हो, डिस्प्लेसमेन्ट या डिस्टेन्स जे लेख्ने हुन्छ, के हुन्छ डिस्प्लेसमेन्ट डिस्टेन्स, लेन्थ त हो, लेन्थलाई नाप्न कुन युनिट गर्छौँ भनेपछि मिटर। एक्सेलरेसनको युनिट के हुन्छ भन, गलत गर्दैछु रे बाबुआ, मलाई थाहा छ, ठिक नि गर्दैछु, यो नि थाहा छ, ठिक छ, यो मिटर पर सेकेन्ड स्क्वायर आयो। अब यति कुरा जसलाई थाहा छ त्यो टक टक भ्यालु हाल्छ, टक टक नाम निकाल्छ, नाम निकाल्छ भने चाहिँ यसको एन्सर निकाल्छ। हेर भी स्क्वायर, भीको ठाउँमा यो हाल्ने हो भनेपछि मिटर, अब हेर्नु है मिटर पर सेकेन्ड लेख्नु या मिटर डिभाइड बाई सेकेन्ड लेख्नु एउटै कुरा हो, त्यही भएर मैले मिटर डिभाइड बाई सेकेन्ड लेखेँ कि अलिकति दिललाई दिमागलाई राहत पाउनु, दिल से काम नहीं होता, दिमागलाई राहत मिलोस् भनेर। त्यसपछि हेर के छ, भी पछि यु छ, युको पनि ए हो भनेपछि मिटर पर सेकेन्डको स्क्वायर। त्यसपछि अब तिमीले यो टु कन्सट्यान्टको यहाँ कुरै गरेको छैन, कुरा हटाइदिने, किनभने हामीले यो चाहिँ यसको युनिटको मात्रै हेर्ने है, कन्सट्यान्टको बात खतम, काम तमाम, कन्सट्यान्टले हटाइदिने। अब एक्सेलरेसन छ, हेर एक्सेलरेसनको युनिट के छ, यहाँबाट लेखौँ मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि हेर, त्यसपछि डिस्प्लेसमेन्ट यस छ, यसको मिटर छ। अब मलाई भन यो ठिक हो कि गलत, हेर मैले लेख्छु अब meter square second square meter square second square plus यो नि मिटर स्क्वायर सेकेन्ड स्क्वायर। अब हेर त यो नि सेम छ, यो नि टर्म सेम छ, सेम छ। या तिमीलाई मन लाग्यो भने यसरी नि गर्न पायो, इक्वल टु यो दुईटा छ भने 2 m square s square, योसँग मतलब छैन कन्सट्यान्टसम्म, यो दुईटा सेम छ नि, left hand side right hand side same छ भने यो चाहिँ के भइसक्यो, यो भेरिफाई भइसक्यो, यो इक्वेसन ठिक बारे, केही गलत छैन। भनेपछि यति हामी 2081 मा कि 80 मा सोधेको क्वेसन हो यो, त्यही भएर एकदम इम्पोर्टेन्ट छ। अब कुनै बेला यस्तै गरेर हेर है, यस्तै गरेर हामीलाई के गरिदियो भने गलत इक्वेसन दिइदियो क्या, इक्जामिनर त हो नि, अब हाम्रै गुरुजीहरू हुनुहुन्छ, त्यही भएर गाली त गरिदिनु भएन। जस्तै भी स्क्वायर बराबर u square plus 2a दिइदियो मात्रै, या 2a something अरू कुरा दिइदियो, एफ दिइदियो, नत्र यति मात्रै दिइदियो, के गर्ने त यस बेला? सिम्पल छ। फेरि हामीले भीको ठाउँमा जे छ नि मिटर पर सेकेन्डको ए हाल्ने, युको ठाउँमा नि त्यही हाल देखाइदिने कि युको ठाउँमा नि ए बाबुवा यही छ अनि यही हालिदिने, प्लस 2 इन्टु ए को ठाउँमा एक्सेलरेसन भने चाहिँ युनिट लु जा भनिदिने, अनि यहाँ meter square per second square equal to meter square second square plus 2 meter per second square. अब यो ठिक हो कि छैन हेर त, यो सेम छ, यो नि सेम छ। अब प्लस 2 यसमा मिटर स्क्वायर भएको भए सेम हुन्थ्यो, तर छैन। जस्तै हामीले ए प्लस एलाई 2a लेख्न सक्छौँ, तर यही एसी छ भने 2ac लेख्न सक्छौँ? सक्दैनौँ, मल्टिप्लाई मात्रै हुन्छ, जोड्न हामी सक्दैनौँ। भने त्यस्तै गरी हामी जोड्न सकेनौँ भने चाहिँ यो यताको लेफ्ट ह्यान्डतिरको अनि equal to right hand side हुन सकेन, त्यही भएर यो इक्वेसन इन्भ्यालिड हो भनेर हामी भन्न सक्छौँ। अब हेर तिमीहरूलाई 2081 मा यो हामीले यहाँ गरेर हेरिहाल्यौँ। यो क्वेसन चाहिँ हामीलाई यो जुन मैले अहिले यो गरेँ यो सोधेको छ। त्यसपछि फेरि 2081 मा अर्को क्वेसन हामीलाई सोध्यो, half MV square equal to MGH valid हो कि होइन? यो गर तिमीहरू गरेर देखाऊ मलाई। अरे हुन्छ कि हुँदैन रे बताव न, हुन्छ कि हुँदैन? त्यसपछि त थोरै त सकिगयो बुझ, केही छँदै छैन। अब सबै गरी त गराइदिएँ मैले। हेर यम भनेपछि मास हो, मास लेख, मास हो, मासको युनिट के हुन्छ? के हुन्छ? के हुन्छ? केल्भिन हुन्छ र केजी हुन्छ। भेलोसिटीको युनिट के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। हुन्छ स्क्वायर कि हुँदैन? हुन्छ कि हुँदैन? हुँदैन। त्यस्तै गरी मासको युनिट केजी लेख्ने। जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, यसको युनिट के हुन्छ रे त? एक्सेलरेसन आएको छ, एक्सेलरेसनकै युनिट यसमा चप्काइदिनु भनेपछि मिटर पर सेकेन्ड होइन, ए स्क्वायर नै हुन्छ, मिटर पर सेकेन्ड स्क्वायर। यसको तिम्रो ए अनि जी को युनिट सेम हुन्छ, ठिक छ। त्यसपछि हाइट, हाइट रहोस्, लेन्थ रहोस्, ब्रेथ रहोस्, सबैको युनिट मिटर, ठिक छ। अब यसलाई दन्काउने हो, हाफ, योसँग मतलबै छोडिदियो, यो हाफ साफ लेख्नु पर्दैन। मिटरको युनिट मिटर हो कि मास हो? केजी। भेलोसिटीको unit meter per second square छ भने त्यही भएर यो स्क्वायरहरू नछुटाउने, नत्र गलत भइहाल्छ। हाइटको युनिट मिटर। हेर त के हुन्छ, KG meter square per second square equal to KG meter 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 square. अरे बाबु LHS equal to RHS भयो भने चाहिँ यो पनि भ्यालिड इक्वेसन हो भनेर हामी भन्छौँ अनि पढ्नुपर्छ हामीलाई यति कुरा। अब फेरि हामी यो नि गरौँ, सिम्पल है, फटाफट गर्ने। 2021 सालमा सोधेको क्वेसन छ, which one of the following is derived. Derived unit भन्ने चाहिँ एक दुईटा मिलेर बन्यो, जस्तै क्यान्डेला, एम्पियर, यो करेन्टको छ, यो क्यान्डेला छ, यो जुन चाहिँ सबै के हुन्छ, यो मोल सबै के हो, फन्डामेन्टल हो। एउटा न्युटन जुन छ फोर्सको युनिट न्युटन हो, जुन मास इन्टु एक्सेलरेसन छ, मासको unit KG meter per second square, यसैलाई हामी न्युटन भन्छौँ। भनेपछि हाम्रो derived unit option number 3। Which of the following fundamental unit? Fundamental unit newton नि अहिले भर्खर गरे, पास्कल नि हाम्रो प्रेसरको युनिट हो, जुन फोर्स बाई एरिया धेरै कुरा मिलेर बनेको छ, यो नि हुँदैन। अर्को जुल इनर्जीको युनिट, यो पनि हाम्रो डेराइभ्ड हो। अर्को यो किलोग्राम हाम्रो के छ यसमा फन्डामेन्टल युनिट हो। त्यसै गरी which of the, अब यो मिटर पर सेकेन्ड स्क्वायर कसको युनिट हो, त्यसैलाई यहाँ अरमा मिटर यसको पावर -2 नि यसरी लेख्न पाउँछु मैले। भनेपछि मिटर पर सेकेन्ड स्क्वायर कसको युनिट हो, एक्सेलरेसनको युनिट हो। Which of the following is the denotation, न्युटनको केलाई डिनोट गर्छ? न्युटन यो भर्खर योले डिनोट गर्ने हो केजी मिटर, यो भर्खर लेखेको पर सेकेन्ड स्क्वायर। तर यहाँ कसरी लेख्नु मन छ भने चाहिँ केजी मिटर यसको पावर -2, यो कहाँ छ त्यही ठिक छ, केजी मिटर यसको पावर अप्सन नम्बर 1 मा है। अब हेर सर्ट क्वेसनमा सोध्न सक्छ, हामी एउटा प्लान्ट लियो दुईटा, एउटा लाइट भएको रुममा राखेको छ, एउटा डार्क रुममा राखेको छौँ। अब लाइट हाम्रो लागि के हुन्छ, लाइट बढ्यो कम भयो, त्यसको कारणले हाइट कम बढ्यो भइरहेको छ भने लाइट हाम्रो के भयो, इन्डिपेन्डेन्ट भेरिएबल हुन गयो। मान्छे इन्डिपेन्डेन्ट भेरिएबल लाइट कन्डिसनवाला या डार्क कन्डिसन, डिपेन्डेन्ट भेरिएबल यो प्लान्टको जुन हाइट छ नि ग्रोथ भएको, त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हुन गयो। त्यस्तै रबर तन्काएको थियो नि अघि गुलेली बनाएर यसरी देखाएको थियो नि, रबर तन्केको के थियो, इन्डिपेन्डेन्ट। भनेपछि जुन रबर तन्केको छ स्ट्रेच भएको छ इन्डिपेन्डेन्ट, अनि चाहिँ जो डिस्टेन्स ट्राभल गरेको छ नि ढुङ्गा, त्यो चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल। यति कुरा हेर, यो नि कुनै सालमा सोधेको छ कि यत्तिकै, यो चाहिँ प्रोबेबल क्वेसनभित्र अगाडि जुन गरिसकेको छ यो नगरे नि हुन्थ्यो है। अर्को क्वेसन हेर, 2080 मा सोधेको छ, अलिकति दिमाग लगाउनु पर्छ यसमा।
सिम्पल कुरा, प्रष्ट विचारमा दिमाग लगाउनु पर्छ। पानी सानी छ भने खाऊ, डराउनु पर्दैन। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। अब सकिसक्यो, यो गर्ने बित्तिकै सकियो क्या। हामीले एउटा हामी स्टुडेन्ट, हामी मध्ये कोही जो हरामी हुन्छ, उहाँले के गर्नुभयो भने एउटा पुल्ली लियो। पुल्ली भनेपछि बुझ्छौ, यो गोलो के, यहाँ जस्तो इनारहरूबाट पानी तान्नको लागि युज गर्छ नि पुल्ली, 9मा पढेछ है। पुल्ली लिएको छ, यस्तो गोलो खालको हुन्छ, अनि त्यहाँबाट रस्सी तान्यो। पहिला के गर्यो, पुल्ली एउटा पुल्ली लियो, यहाँबाट लोड हालेको छ जुन चाहिँ 100 न्युटनको, भनेपछि कन्स्ट्यान्ट लोड हालेको छ, अनि यहाँबाट तानेको छ, त्यसलाई चाहिँ 100 न्युटनको फोर्स लगाएर तान्नु परेको छ। हेर है, पहिला म भनिदिन्छु यसमा के के छ, त्यसपछि हेरौँ है। हामीलाई यसबाट डिपेन्डेन्ट इन्डिपेन्डेन्ट हाम्रो हेर है, control variable and dependent variable हामीलाई छान्न भनेको छ, डिपेन्डेन्ट अनि कन्ट्रोल भेरिएबल, जसमा चाहिँ हामीलाई केबाट छान्न भनेको छ भने number of pulley, colour change गर्छु, एउटा दिएको छ नम्बर अफ पुल्ली, यहाँबाट हेर्नु पर्यो कुन हो हाम्रो कन्ट्रोल कुन हो डिपेन्डेन्ट। एउटा लोड अफ अब्जेक्ट कुन हो डिपेन्डेन्ट या कुन हो कन्ट्रोल। इफोर्ट जुन हामीले यहाँबाट तानिरहेको हुन्छ नि त्यो इफोर्ट त्यो के हो, कन्ट्रोल हो कि डिपेन्डेन्ट हो। फ्रिक्सन, यो बिचमा फ्रिक्सन लागिरहेको हुन्छ नि त्यो कन्ट्रोल हो कि डिपेन्डेन्ट हो। अनि त्यसपछि टाइप अफ, यो पुल्लीको टाइप छ नि त्यो चाहिँ कन्ट्रोल हो कि डिपेन्डेन्ट हो। हेर केही छैन, एकदम सिम्पल क्वेसन छ। एनालाइसिस गर्नु, हामीले के गर्यो, जस्तै यहाँ के गर्छ 100 न्युटन 100 न्युटनको सेम लोड छ, ठिक छ। यसमा फ्रिक्सन, अब एउटै पुल्ली एउटै टाइपको पुल्ली छ, एउटै टाइपको रस्सी छ सबैमा, त रस्सीहरू चेन्ज गरेको छैन, पुल्ली नै चेन्ज गरेको छैन भनेपछि यसमा लाग्ने जुन फ्रिक्सनहरू हुन्छ नि त्यो नि कन्स्ट्यान्ट हुन्छ। भनेपछि फ्रिक्सनलाई तिमीहरू हटाइदियो, फ्रिक्सन जुन प्रड्युस हुन्छ त्यो हाम्रो के भइहाल्यो, कन्ट्रोल भेरिएबलभित्र आइहाल्यो, जुन चाहिँ यहाँ फ्रिक्सन प्रड्युस भयो कन्ट्रोल भेरिएबलभित्र आइसकेको हुन्छ। उसले के गरेको छ, लोड नि के गरेको छ, कन्स्ट्यान्ट लिएको छ। यहाँ भएको लोड एक एक सय न्युटन त्यो सेम लोड लिएको छ। सेम लोड लिने बित्तिकै लोड नि हाम्रो के हुन जान्छ, लोड नि हाम्रो लोड जुन अब्जेक्टको छ नि त्यो पनि हाम्रो कन्ट्रोल भेरिएबलमा आउन गयो। त्यसपछि उसले चाहिँ के गर्छ, एउटा पुल्ली हाल्यो, तान्यो, 100 न्युटनको लोड तान्न नि 100 न्युटन लाग्यो। दुईवटा पुल्ली हालेको छ, फेरि त्यही अब्जेक्ट 100 न्युटनको अब्जेक्ट तान्नको लागि उसलाई चाहिँ हेर 50 न्युटन लाग्यो। पहिला 100 न्युटन लाग्यो, त्यसपछि प्लस 50 न्युटन, फेरि तिनवटा पुल्ली हालेर हेऱ्यो अझै कम लाग्यो क्या, 35 जति लाग्यो भन्ने सोचो। फेरि चारवटा पुल्ली हाल्यो, त्यो कारणले गर्दाखेरि लोड यसमा चाहिँ त्यसलाई तान्ने इफोर्ट हुन्छ नि जुन पावर लिएर तानिदियो नि त्यो अझै कम भएर 25मै तान्यो। 100 केजीको चिज उठाउनको लागि यसरी बुझ, 100 केजी चिज उठाउनको लागि उसलाई 25 केजी मात्रै तान्नु पर्यो, तर केजीमा होइन न्युटनमा चाहिँ 100 न्युटनलाई तान्नको लागि 25 न्युटन मात्रै लगाउनु पर्यो, भनेपछि धेरै कम लगाउनु परिरहेछ। भनेपछि हामीले पुल्ली बढाइरहेछौँ भने तान्ने जुन हुन्छ नि त्यो पनि हामी कम तानिनु परिरहेको छ। भनेपछि पुल्ली घटबढको कारणले गर्दाखेरि हाम्रो यहाँ तान्ने इफोर्ट छ त्यसमा पनि घटबढ भइरहेको छ। भन्ने चाहिँ हामी के बुझ्यो, जुन हामीले पुल्ली बढाइरहेछौँ घटाइरहेछौँ, पुल्ली जुन पुल्ली छ नि यहाँको पुल्ली घटाउनु बढाउनु त्यो इन्डिपेन्डेन्ट हुन गयो, इन्डिपेन्डेन्ट हुन गयो। जुन यो चाहिँ यो छ नि यो रस्सीबाट जुन इफोर्ट छ नि त्यो हाम्रो के भयो, डिपेन्डेन्ट हुन गयो। भनेपछि यहाँको डिपेन्डेन्ट भेरिएबल के हुन गयो, इफोर्ट, जुन हामी यहाँ तान्ने छौँ नि, किनभने पुल्ली घटबढको कारणले गर्दाखेरि यहाँ इफोर्ट पनि हाम्रो कम बढी लगाउनु परिरहेको छ, त्यही कारणले हाम्रो यो चाहिँ तान्ने जुन इफोर्ट छ त्यो डिपेन्डेन्ट भेरिएबल हुन गयो। पुल्ली चाहिँ इन्डिपेन्डेन्ट, तर इन्डिपेन्डेन्ट लेख्ने भनेको छैन भनेपछि हटाइदियो, इन्डिपेन्डेन्टको कुरा आएन मलाई। तर आयो भने इन्डिपेन्डेन्टमा पुल्ली लेख्न पाएँ, डिपेन्डेन्टमा मैले तान्ने इफोर्ट लेख्न पाएँ। त्यसपछि अरू जति बाँकी छ फ्रिक्सन होस्, फ्रिक्सनको कुरा बनेको थियो, अर्को चाहिँ रस्सीको कुरा बनोस्, टाइप अफ पुल्ली बनोस्, लोड यो अब्जेक्टको लोड कन्स्ट्यान्ट राखेको थियो, फ्रिक्सन पनि कन्स्ट्यान्ट छ, त्यही भएर यिनीहरू कन्ट्रोल भेरिएबलभित्र पर्न गयो। सिम्पल कुरा, प्रष्ट विचार। यति गरेपछि स्लाइडहरूको सबै कमेन्टमा हुन्छ, फेसबुकमा हेर्नेहरू युट्युबमा गएर हेऱ्यो भने सजिलो हुन्छ। त्यहाँ मैले डिस्क्रिप्सनमा या कमेन्टमा मैले यसको पिडिएफ राखिदिएको हुन्छु। यति गर्नुभयो भने तपाईँहरूले 3-4 मार्क्स तपाईलाई सकिन्छ, अरू कतै हेर्नु पर्दैन, यही नोट्स आएर नि पढे नि भइहाल्यो। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला अनि तपाईँको साथीहरूलाई सेयर गरेर तपाईँ सबैजनाले राम्ररी पढेर एसईईमा ए प्लस ल्याउनुपर्छ। यति भन्दै बेस्ट अफ लक है।